सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज सोमबार हामी स्वास्थ्य विषयक प्रस्तुति लिएर उपस्थित भएका छौं। आजको इन्द्रेणीमा हामीले स्याङ्जामा भर्खरै सुरु स्वास्थ्य बीमाका बारेमा स्वास्थ्य बीमा बोर्ड गण्डकी प्रदेश संयोजक जीवलाल खरेलसँग कुराकानी गरेका छौं। यस्तै स्वास्थ्य सम्बन्धी केही समाचार पनि लिएर उपस्थित भएका छौं। सुरुमा हामीले स्वास्थ्य बीमाका बारेमा स्वास्थ्य बीमा बोर्ड गण्डकी प्रदेश संयोजक जीवलाल खरेलसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौं। हामीले स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु भएको हो भनेर सोधेका छौं।
स्वास्थ्य बीमा कार्यक्रम स्याङ्जामा यो फागुन 5 गतेदेखि चाहिँ दर्ता शुभारम्भ गरेका छौँ।
बीमा कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य, यसको लक्ष्य चाहिँ के हो?
स्वास्थ्य बीमा कार्यक्रम यसको सुरुवात गर्नु र यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य नेपाली नागरिकलाई सर्वसुलभ तरिकाबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने हो। यसको मुख्य उद्देश्य चाहिँ नागरिकसँग हामी 5 जनासम्मको परिवारलाई वार्षिक 2500 सम्म चाहिँ वार्षिक चाहिँ बीमा शुल्क लिन्छौँ र त्यो परिवारलाई 50,000 सम्मको स्वास्थ्य उपचार सुविधा पुर्याउने उद्देश्यबाट यो नेपाल सरकारले यो कार्यक्रम सञ्चालन गरिरहेको छ।
जस्तो कि यो कार्यक्रमले जिल्लाका कतिवटा स्थानीय तहका कति जनसङ्ख्यालाई समेट्छ?
स्याङ्जाको चाहिँ टोटल जनसङ्ख्यालाई समेट्छ। स्याङ्जा जिल्लामा 11वटा स्थानीय तह छन्। ती 11वटा स्थानीय तहका 97वटा वडा छ स्याङ्जा जिल्लामा। ती सबै वडा र स्थानीय तहका ती सबै नागरिकहरूलाई चाहिँ बीमा कार्यक्रमले समेट्छ।
बीमा गरिसकेपछि सर्वसाधारणले पाउने सुविधाका बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भइसकेपछि नागरिकहरूले चाहिँ 2500 को 5 जनाको सम्मको सदस्यको परिवारले बीमा गरिसकेपछि त्यो परिवारले 50,000 सम्मको स्वास्थ्य उपचार सुविधा नजिकको चाहिँ अस्पताल, सेवा प्रदायक संस्था अथवा त्योभन्दा माथिको विशेषकृत चाहिँ अस्पतालहरू, सेवा प्रदायक संस्थाबाट नागरिकले सेवा पाउनुहुन्छ। स्याङ्जाको हकमा जिल्ला अस्पताल, अरू त्यहाँ 3वटा प्राथमिक स्वास्थ्य केन्द्रहरू छन् र अर्को एउटा अस्पताल छ। 5वटा सेवा प्रदायक स्वास्थ्य संस्थाबाट त्यहाँबाट सेवा पाउनुहुन्छ। यदि त्यहाँ हुन नसक्ने अवस्थामा स्याङ्जाका नागरिकहरूले चाहिँ त्यहाँबाट रेफर भएर कास्की, पोखरा अथवा चितवन, काठमाडौँ अथवा स्याङ्जाको पश्चिम भेगतिर चाहिँ पाल्पा, बुटोल बाटसम्म पनि सेवा लिन पाउने व्यवस्था चाहिँ स्वास्थ्य बीमा कार्यक्रमले गरेको छ।
जस्तो कि स्याङ्जामा पनि ग्रामीण भेग छन्, ग्रामीण भेगका जनताले यो सेवाको बारेमा उनीहरूलाई थाहा नहुन सक्छ, उनीहरूको लागि चाहिँ के व्यवस्था छ, कसरी जानकारी गराउनु भएको छ, उनीहरूसम्म चाहिँ यसको पहुँच चाहिँ कसरी पुर्याउनु भएको छ?
स्वास्थ्य बीमा कार्यक्रम स्याङ्जा जिल्लामा लागू भइसकेपछि स्याङ्जा जिल्लाको 97वटा वडा छन्। त्यो 97वटा वडामा स्वास्थ्य बीमाको चाहिँ बीमामा आबद्ध गर्ने, दर्ता गर्ने दर्ता सहयोगीहरू हामीले खटाएका छौँ। 97 जना दर्ता सहयोगीहरूले आफ्नो वडामा पर्ने प्रत्येक नागरिकको घर दैलोमा उहाँ पुग्नुहुन्छ। नागरिकलाई स्वास्थ्य बीमा बारेमा सचेतना चाहिँ दिलाउने, स्वास्थ्य बीमा शिक्षा नागरिकको घर दैलोसम्म पुर्याउने, बीमाको फाइदा, यसले चाहिँ नागरिकलाई हुने चाहिँ फाइदा लगायतको कुराहरू चाहिँ स्वास्थ्य बीमाको बारेमा समग्र उहाँहरूले बुझाउने प्रयत्न गर्नुहुन्छ र बुझाइसकेपछि स्वास्थ्य बीमाको यो यो फाइदा छ भनिसकेपछि अनि नागरिकहरूले चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ। अहिलेलाई हामीले 5 जनासम्मको परिवारले 2500 रुपियाँ तिर्नुपर्छ, वार्षिक 50,000को सुविधा पाउनुहुन्छ। यदि 6 जनाको परिवारको सदस्य रहेछ भने त्यो परिवारले थप 425 तिरेर 60,000को सुविधा पाउनुहुन्छ भने यसै गरी यदि 10 जनासम्मको परिवार रहेछ भने बीमा कार्यक्रमले 1 लाखसम्मको स्वास्थ्य उपचार सुविधा स्वास्थ्य बीमासँग सम्झौता गरिएका तोकिएका सरकारी अस्पताल र अन्य रेफरल प्राइभेट अस्पतालहरूबाट समेत सुविधा प्राप्त गर्न सक्नुहुन्छ। जो ग्रामीण दूरदराजमा रहेका नागरिकहरू हुनुहुन्छ, जो नजिक चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र अथवा अस्पताल नहुन सक्छ, उहाँहरू नजिकको त्यो आफू बसिरहेको ठाउँबाट नजिक पर्ने अस्पताल, सेवा प्रदायक संस्थाबाट सुविधा पाउनु सक्नुहुन्छ। जस्तै मानौ अब स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका नागरिकहरूलाई अब पाल्पा जिल्ला अस्पताल अथवा पाल्पाको मिसन अथवा प्रवास अस्पताल, लुम्बिनी मेडिकल कलेज पनि पाएक पर्न सक्छ। अनि स्याङ्जाको पूर्वी भेगका चाहिँ फेदी खोला साइडको नागरिकहरूलाई चाहिँ पोखरा चाहिँ पाएक पर्न सक्छ। हामी त्यसरी चाहिँ त्यो चाहिँ व्यवस्था मिलाएका छौँ।
यो सुविधा लिनको लागि चाहिँ सर्वसाधारणले के गर्नुपर्छ, यसबारे नि स्पष्ट पारिदिनुहोस्।
नागरिकहरूले चाहिँ स्वास्थ्य बिमाको चारवटा दर्ता चरण हुन्छ। अहिलेको यो दर्ता चरण भनेको यो 2075 साल चैत्र मसान्तभित्र बिमामा आबद्ध हुनुभयो भने स्याङ्जामा फागुन 5 गतेदेखि बिमा सुरुवात भयो। चैत्र मसान्तभित्र बिमा गर्नुभयो भने उहाँहरूले जेठ 1 देखि चाहिँ सेवा प्राप्त गर्नुहुन्छ, 76 सालको जेठ 1 गतेदेखि। र 76 सालको जेठ 1 देखि अर्को वर्षको चाहिँ वैशाख मसान्तसम्म सुविधा पाउनुहुन्छ बिमाको। अब यसै गरी अर्को चाहिँ भदौ 1 देखि सेवा पाउने हुन्छ। भदौ 1बाट सेवा पाउनका लागि चाहिँ असार मसान्तभित्र बिमा गरिसक्नुपर्छ। मङ्सिर 1बाट सेवा पाउनका लागि प्रत्येक वर्षको असोज मसान्तभित्र बिमा गर्नुपर्छ। र अर्को चाहिँ फागुन 1 देखि सेवा पाउने हुन्छ। त्यो फागुन 1 देखि सेवा पाउनका लागि पुस मसान्तभित्र बिमा गर्नुपर्छ। त्यसरी हामीले चारवटा चक्र अथवा चरण बनाएका छौँ साइकल। त्यो साइकलभित्र बिमा गर्नुपर्छ। बिमा गर्नु भनेको भविष्यमा बिरामी पर्न सकिन्छ। भविष्यमा बिरामी पर्दा आर्थिक जोखिम आफ्नो खल्तीबाट चाहिँ नजाओस्। नागरिकले चाहिँ एक नागरिकले अर्को नागरिकलाई चाहिँ बिमा कार्यक्रममा सहयोग गरेको हुन्छ। बिमा कार्यक्रममा थोरै 2500 ले चाहिँ अब 2500 भनेको एक दिनमा 7 रुपियाँ पैसा जम्मा गरेपछि 2500 रुपियाँ हुन्छ 5 जनाको परिवारलाई। त्यो भनेको एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने, धनीले गरिबलाई सहयोग गर्ने, युवा वयस्क उमेरको नागरिकले बालबालिका र वृद्धहरू जो अलि बिरामीको जोखिममा हुन्छन् त्यस्ता नागरिकहरूलाई सहयोग गर्ने, एउटा एक नागरिकले अर्को नागरिकलाई सहयोग गर्ने, पूर्वले पश्चिमलाई, पश्चिमले पूर्वलाई, पहाडले तराईलाई, तराईले हिमाल पहाडलाई सहयोग गर्ने, एउटा राष्ट्रिय एकताको भावना जागृत गर्ने, एक नेपालीले अर्को नेपालीलाई परोपकार गर्ने, पुण्य प्राप्तिको काम गर्ने, त्यो हिसाबले एउटा यो साझेदारीमा आधारित एकले अर्कोलाई सहयोग गर्ने एउटा विशिष्ट उद्देश्य राखेर नेपाल सरकारले यसलाई प्राथमिकतामा राखेर नै यो कार्यक्रम लिएको छ। र यो कार्यक्रम सुनिरहनुभएका आम श्रोताले पनि यो कुरालाई यही अनुसार बुझिदिनु हुन म अनुरोध गर्छु।
स्वास्थ्य बिमाको बारेमा जानकारी नपाएर अथवा यसको महत्त्व के हो, यसले के गर्छ भन्ने जानकारी नपाएर पनि यो सेवा लिनबाट वञ्चित हुनुभएको हुन्छ कतिपय। उहाँहरूका लागि चाहिँ तपाईँहरूले अब जनचेतना जगाउने वा यसको महत्त्वको बारेमा जानकारी दिने काम चाहिँ कसरी गर्नुभएको छ?
नागरिकहरू जो दूरदराजमा हुनुहुन्छ, जहाँ चाहिँ नागरिकको दर्ता सहयोगीसँग पनि पहुँच नहुन सक्छ, त्यस्ता नागरिकहरूलाई सूचना प्रवाह गर्नका लागि एफएमहरू, रेडियोहरू, पत्र पत्रिका, आम सञ्चार मिडियाबाट पनि हामीले प्रचार प्रसार सूचनामूलक सन्देशहरू प्रसारण गरिरहेका छौँ। र सँगसँगै अरू त्यहाँको स्थानीय तहको प्रमुखहरू, गाउँपालिका नगरपालिका प्रमुख, उपप्रमुखहरू, वडा अध्यक्ष, वडा सदस्यहरू, स्वास्थ्य कर्मीहरू, नागरिक समाजका मानिसहरू, अरू राजनीतिक दल, सामाजिक सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, महिला स्वास्थ्य स्वयंसेविका लगायतका सरकारवाला निकायहरूलाई हामीले स्याङ्जा जिल्लाको 97वटै वडामा हामी अभिमुखीकरण कार्यक्रम पनि गरेका छौँ र देशभरि त्यो अभियान हाम्रो जारी छ। र सँगसँगै स्वास्थ्य बिमा कार्यक्रमलाई स्थानीय तहमा हेर्नका लागि सम्बन्धित स्थानीय तहको प्रमुख स्वास्थ्य बिमा स्थानीय स्वास्थ्य सुरक्षा संयोजन समिति भन्ने हुन्छ, त्यो समितिको प्रमुख अथवा संयोजक चाहिँ उहाँ हुने भएको कारणले गर्दा पनि स्थानीय तहमा अझ ग्रासरुटसम्म पुग्नका लागि चाहिँ त्यसले सहजीकरण गर्छ। सँगसँगै अरू हामी सरकारी विद्यालयहरू, अरू सामाजिक जस्तै महोत्सवहरू होला, अरू चाहिँ मेला चाडपर्व आदिमा पनि बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम सम्बन्धी सूचनामूलक सन्देशहरू राख्ने, नागरिकलाई चाहिँ हेन्डस्लिपहरू, ब्रोसरहरू, अरू फ्लिप चार्टहरू, अरू प्रचार सामग्रीहरू पनि राख्ने, होर्डिङ बोर्डहरू राख्ने, त्यो हिसाबबाट पनि नागरिकलाई सूचना प्रवाह गर्ने हिसाबबाट चाहिँ हामी लागिरहेका छौँ।
हालसम्म जिल्लाभर स्वास्थ्य बिमा गराउनेको तथ्याङ्क के छ तपाईँहरूसँग?
स्याङ्जा जिल्लामा अहिले अब भर्खर फागुन 1बाट मात्रै दर्ता सुरु भयो होइन। अब अहिले 97 जना दर्ता सहयोगीहरूले आफ्नो वडामा काम गरिरहनु भएको छ। यसको हामी फारम कलेक्सन, डेटा कलेक्सन चाहिँ हामी यो चैत मसान्तभित्र गरिसक्छौँ र त्यतिखेर हामीले डिटेल भन्छौँ। र अहिले मलाई लाग्छ अहिले हामीले मोटामोटी अहिलेसम्म स्याङ्जामा 5-7 हजार भन्दा धेरै नागरिकहरू बिमामा आबद्ध भइसकेको कुरा चाहिँ हामीले मोटामोटी हामीले चाहिँ त्यो सूचना पाएका छौँ। अहिलेसम्म हामी 40 जिल्लामा बिमा कार्यक्रम लागू गरिसकेका छौँ। देशभरिको हकमा लागू भएका सबै जिल्लाका सबै नागरिकलाई समेट्ने भन्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यो अनुसार हामी लागेका छौँ। सन् 2030 सम्म नेपालका प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्ने हाम्रो लक्ष्य छ। तर पनि अहिले पनि ग्रामीण दूरदराजका गाउँमा रहेका नागरिकहरू जोसँग 2500 रुपियाँ पैसा पनि तिर्न नसक्ने अवस्थाका नागरिक छन्, उहाँहरूले चाहिँ बिमामा आबद्ध गर्न हामीलाई कठिन भइरहेको छ।
हुन नेपाल सरकारले गरिबी निवारण मन्त्रालयले चाहिँ 25 जिल्लामा विपन्न परिचय पत्र लागू गरिसकेको छ। ती जिल्लाहरूमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमको सदस्य हुनका लागि जो अति गरिब परिवारमा पर्नुहुन्छ उहाँहरूले त्यो 2500 रुपियाँ प्रिमियम तिर्नु पर्दैन। जस्तै गण्डकी प्रदेशको हकमा बागलुङ, गोर्खा र तनहुँमा अति गरिबको चाहिँ परिचय पत्र बाँडिसकिएको छ। त्यस कारण गर्दा त्यहाँ अति गरिबको सूचीमा परेका नागरिकले पैसा तिर्नु पर्दैन, उहाँहरूलाई हामी निशुल्क बिमा गर्छौँ भने त्यो बाहेक 25 जिल्ला बाहेक अरू थप 52 जिल्लामा त्यो अति गरिब घर धुरी पहिचान गर्ने काम नेपाल सरकारले गर्दैछ। निकट भविष्यमा त्यो भयो भने त्यसले पनि अति गरिबको सूचीभित्र पर्ने मान्छे, सीमान्तकृत गरिबभित्र पर्ने मान्छेहरू त्यसमा समावेश हुन्छन् र जो आर्थिक रूपमा सम्पन्न छन् र उहाँहरूलाई चाहिँ बिमामा आबद्ध गर्न त्यति धेरै कठिन हुन्न।
तपाईँ स्याङ्जा मात्र नभई गण्डकी प्रदेशकै संयोजक हुनुहुन्छ। अन्य जिल्लाहरूमा चाहिँ के छ, यो कार्यक्रम कहाँ पुगेको छ प्रदेश अन्तर्गतका अन्य जिल्लाहरूमा चाहिँ?
गण्डकी प्रदेश अन्तर्गत चाहिँ 11वटा जिल्ला छन्। 11वटा जिल्ला मध्येमा अहिले हामी स्वास्थ्य बिमा कार्यक्रम 6वटा जिल्लामा लागू गरेका छौँ। त्यो अन्तर्गत सुरुवाती चरणमा बिमा कार्यक्रम आरम्भ भएको बागलुङ, कास्की, तनहुँ, गोर्खा र म्याग्दीमा बिमा कार्यक्रम चाहिँ राम्रोसँग अगाडि बढिरहेको छ। त्यसमा आबद्ध भएका नागरिकहरूले अस्पतालहरूबाट सेवा लिइरहनु भएको छ। अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने कास्कीमा मात्रै 1,05,000 भन्दा धेरै नागरिकहरू बिमामा आबद्ध हुनुभएको छ। त्यस्तै बागलुङ, तनहुँ र म्याग्दीमा पनि मान्छेहरू निरन्तर बिमामा आबद्ध हुने क्रम बढिरहेको छ। हामी यो पछिल्लो डेटालाई हामी अपडेट गर्दैछौँ। हाम्रो भर्खर नयाँ साइकल सुरुवात भएको छ र बिमाप्रति नागरिकको चाहिँ अहिले आबद्धता बढेको छ। सुरुवाती चरणमा केही गाह्रो भयो, बिमा भनेको के हो, कहीँ यसले सेवा दिँदैन कि भन्ने थियो भने अहिले बिमा कार्यक्रम सुरुवात भइसकेपछि सरकारी अस्पतालले दिने सेवा सुविधामा पनि अलिकति सुधार भइरहेको छ र नागरिकहरू पनि यो एकदमै राम्रो रहेछ, 2500 तिरेर 50,000 सम्मको सुविधा पाउने त्यो भन्ने कुरा नागरिकले बुझिरहनु भएको छ। अहिले बिमा लागू भएका गण्डकी प्रदेशभित्रका 5वटा जिल्लामा त मान्छेले सेवा लिइरहेका छन्। स्याङ्जामा हामी जेठ 1 देखि 76 साल जेठ 1 देखि चाहिँ स्वास्थ्य सेवा सुरु गर्छौँ बिमित सदस्यका लागि। अब अन्य हकमा चाहिँ नागरिकहरू खुसी नै हुनुहुन्छ। यद्यपि त्यति हुँदाहुँदै पनि अझै अस्पतालहरूको मा कतिपय ठाउँमा जनशक्तिको अभाव छ, अब आधुनिक उपकरणहरूको अभाव छ र यी आदि कुरालाई पनि नेपाल सरकार पनि लागिरहेको छ, स्वास्थ्य मन्त्रालय लागेको छ, बिमा बोर्ड र सँगसँगै अरू मिडियाको चाहिँ पत्रकार साथीहरूले पनि लागिरहनु भएको छ, झगझगाइरहनु भएको छ र यसलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ भन्ने आम सरोकारवालाहरू सबैको चाहिँ चासो, चिन्ता र त्यो अनुसार चाहिँ अलिकति यसमा राम्रो गरौँ भन्नेबाट सबैको सकारात्मक रचनात्मक सहयोग पनि हामीले पाइरहेका छौँ।
गण्डकी प्रदेशका 6 जिल्लामा चाहिँ स्वास्थ्य बीमा कार्यक्रम लागू भइसक्यो भनेर भन्नुभयो। बाँकी जिल्ला छन् 5 जिल्लामा, ती जिल्लामा चाहिँ के छ, यो कार्यक्रम चाहिँ कहिलेबाट सुरु हुन्छ स्वास्थ्य बीमा कार्यक्रम?
आगामी वर्षसम्म चाहिँ बाँकी रहेका अरू जिल्लामा चाहिँ हामीले बिमा कार्यक्रमलाई चाहिँ सञ्चालन गर्छौँ। अब बाँकी 5वटा जिल्ला बाँकी छन्, ती 5वटा जिल्लामा हामी बिमा कार्यक्रम छिटो सञ्चालन गर्ने ढङ्गबाट अगाडि बढिरहेका छौँ। अब हामी नवलपरासीको पूर्वी भाग, नवलपुर र पर्वत र लमजुङमा हामी चाहिँ जतिसक्दो छिटो बिमा कार्यक्रम लागू गर्ने गरी हामी तयारी गरिरहेका छौँ। र मनाङ र मुस्ताङ हिमाली जिल्ला हो, त्यसलाई अलिकति थोरै ढिलो सुरु हुन्छ, तर त्यहाँ पनि हामी सुरुवात गर्छौँ। त्यो हिसाबबाट चाहिँ हामी बिमालाई यो गण्डकी प्रदेशको चाहिँ सबै जिल्लामा यसलाई पुर्याउने ढङ्गबाट चाहिँ हामी लागिरहेका छौँ। त्यो अनुसार गण्डकी प्रदेशको प्रदेश सरकार, अरू मन्त्रालय र अरू हिसाबबाट पनि यसलाई जतिसक्दो यसलाई छिटो गरौँ भन्ने हिसाबबाट चाहिँ सबैले हामीलाई त्यो खालको चाहिँ सहयोग गरिरहनु भएको छ र यसलाई हामी जतिसक्दो छिटो चाहिँ पुर्याउने कुरा पनि म आम श्रोताहरूलाई निवेदन गर्न चाहन्छु।
कार्यक्रममा अब भने ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ। अहिले इन्द्रेणी सुनिरहनु भएको छ। अब भने हामी राख्दैछौँ केही समाचार।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई पदबाट बर्खास्त गर्न सिनेटको बैठकले प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। सहकुलपति स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहित बसेको सिनेट बैठकले डाक्टर रौनियारलाई पदबाट बर्खास्त गर्न सिफारिस गरेको हो। अब डाक्टर रौनियारको पद रहने नरहने विषय प्रधानमन्त्री केपी शर्मा ओलीको विवेकमा भर पर्ने भएको छ। सिनेट सदस्य प्रतिष्ठानका स्वास्थ्य वैज्ञानिक प्राध्यापक डाक्टर पारस पोखरेल र प्राध्यापक डाक्टर मोहन चन्द रेग्मीका अनुसार प्रधानमन्त्रीले उपकुलपति नियुक्त गर्ने भएकाले सिनेटको पूर्ण बैठकले उपकुलपति रौनियारलाई पदबाट बर्खास्त गर्न सिफारिस गरेको हो। यसअघि प्रधानमन्त्री कार्यालयका सचिव केदार बहादुर अधिकारी र स्वास्थ्य मन्त्री यादव सहित प्रतिष्ठानका शिक्षाध्यक्ष डाक्टर गुरु खनाल र रजिस्ट्रार तुलबहादुर श्रेष्ठले तयार पारेको प्रतिवेदनको आधारमा रौनियारलाई बर्खास्त गरिएको हो। प्रतिवेदनमा पदीय दायित्व पूरा नगरेको, एमआरआई खरिद प्रक्रिया स्वीकृत नभई रकमान्तर गरेर पटक पटक टेन्डर रद्द गरेको, मन्त्रालयले दिएको निर्देशनलाई अवज्ञा गर्दै अटेर गरेको, चेन अफ कमान्डलाई नमानेको जस्ता आरोप रौनियारमाथि लगाइएको छ। सिनेट बैठकले 4 वर्ष अघि निर्माण सुरु भए पनि बीचमा रोकिएको 400 शैय्याको मातृ तथा शिशु उपचार केन्द्र भवन निर्माण योजना फुकुवा गरेको सिनेट सदस्य प्राध्यापक डाक्टर रेग्मीले बताउनुभयो। यसैगरी 200 बेडको क्यान्सर उपचार केन्द्र, 200 शैय्याको मुटुरोग उपचार केन्द्रको भवन र एनएफआरएस योजनालाई अर्को वर्षदेखि निरन्तरता दिने निर्णय पनि सिनेटले गरेको छ। पदबाट बर्खास्त गरेको सिफारिस गरिएका उपकुलपति रौनियारले भने आफूलाई सिनेट बैठकमा सिनेटरसँगको छलफलमा बस्न नदिई तानाशाही रूपमा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले एकलौटी निर्णय गरेको आरोप लगाउनुभयो। स्वास्थ्य मन्त्रीले सिनेट बैठक फागुन 16 गते बस्ने निर्देशन दिएपछि त्यसलाई रोक्न उपकुलपति रौनियारले सर्वोच्च अदालतमा रिट समेत दिएका थिए। तर सर्वोच्चले निषेधाज्ञा जारी नगरी दुवै पक्ष राखेर छलफल गर्न बोलाएको अवस्थामा आज बसेको सिनेटको बैठकले रौनियारलाई पदबाट बर्खास्त गर्ने सिफारिस गरेको हो। कर्मचारी समायोजनका केही बुँदामा असहमति राख्दै आन्दोलनरत सरकारी चिकित्सक संघ गोदानले सरकारको आश्वासनपछि आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गोदानले उठान गरेका माग सम्बोधन गर्न पहल गर्ने आश्वासन दिएपछि आन्दोलनका सबै कार्यक्रम स्थगन गरेको गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल तथा गोदानका पदाधिकारी बीच हिजो छलफल समेत भएको थियो। समायोजन प्रक्रियामा सरकारी चिकित्सकलाई संघ अन्तर्गत नै राख्नुपर्ने, स्थानीय तह र प्रदेश तहमा कार्यरत चिकित्सकको वृत्ति विकास रोकिन नहुने लगायतका माग उठान गर्दै गोदान आन्दोलनरत रहेको थियो। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पदाधिकारी, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका पदाधिकारी र गोदानका पदाधिकारी सम्मिलित एउटा कमिटी गठन गरिएको छ। सो कमिटिले संशोधन गर्नुपर्ने विषय समेटेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मंगलबार मसौदा बुझाउने गोदानका अध्यक्ष डाक्टर पाण्डेले जानकारी दिनुभयो। पाँचथरमा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने अभियान सुरु भएको छ। 4 दिनसम्म चल्ने अभियान सदरमुकाम फिदिममा पूर्व मन्त्री श्रीप्रसाद जवेगुलाई औषधि खुवाएर सुरु गरिएको हो। नेपालबाट हात्तीपाइले रोग निवारण गर्ने अभियान अन्तर्गत जिल्ला स्वास्थ्य कार्यालयसँगै गाउँ र नगरपालिका खुवा योजनामा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने अभियान सुरु गरिएको हो। पाँचथरमा छैटौं चरणसम्म औषधि खुवाएर अभियान समापन गर्ने पूर्व तयारी अनुरूप गत वर्ष सदरमुकाम फिदिम र थरपुका 600 जनाको रगत परीक्षण गर्दा 9 जनामा हात्तीपाइलेका जीवाणु भेटिएकाले पुनः दुई पटक औषधि खुवाउनु परेको जनस्वास्थ्य कार्यालय पाँचथरका तालिम सहायक तेज बहादुर तुम्बापोले जानकारी दिनुभयो। हात्तीपाइले रोगका जीवाणु भएको मानिसलाई फाइलेरिया नामक पोथी लामखुट्टेले टोकेर स्वस्थ मान्छेलाई टोक्दा सो रोग सर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका स्वास्थ्यकर्मीले 4 महिनादेखि तलब पाएका छैनन्। अस्पतालमा कार्यरत 60 मध्ये करारका 57 स्वास्थ्यकर्मी र कर्मचारीले असोज महिनादेखिको तलब नपाएको गुनासो गरेका हुन्। 3 स्वास्थ्यकर्मी सरकारले काजमा खटाएको स्थायी दरबन्दीका हुन्। 4 महिनादेखि तलब नपाउँदा समस्या भएको प्रशासन शाखामा कार्यरत नायब सुब्बा पूजा कार्कीले बताउनुभयो। लामो समयसम्म तलब नपाउँदा स्वास्थ्यकर्मी र कर्मचारीलाई घर खर्च चलाउन समस्या भएको छ।
हवस् त श्रोता, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणी यति नै। भोलि फरक विषयमाथिको इन्द्रेणीका साथ हामी उपस्थित हुने नै छौँ। आजको इन्द्रेणीबाट केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।